हेलो नमस्कार सम्पूर्ण साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल चौबिसे ब्लगमा। तपाईहरुलाई फेरि पुनः एउटा अत्यन्तै सुन्दर भिडियो लिएर म आइपुगिसकेको छु। रहेको छ जुन चाहिँ अत्यन्तै सुन्दर ठाउँमा रहेको छ। सो ठाउँको गतिविधि लगायतका विभिन्न सिनहरू तपाईहरुमाझ प्रस्तुत गर्नको लागि म आइपुगिसकेको छु। तपाईहरुलाई अब म फ्रन्ट साइडबाट चाहिँ म देखाउन लागिरहेको छु। सम्पूर्ण साथीहरू keep watching my video until finish, skip नगर्नुहोला साथीहरू। सम्पूर्ण साथीहरू स्किप नगरी यो भिडियो हेर्दै लाइक कमेन्ट एन्ड सब्सक्राइब पक्कै गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। भने हाम्रो चौबिसे गाउँपालिका वडा नम्बर 1 र 2 को बिचमा रहेको सौर्य बजार रहेको छ। यो अत्यन्तै सुन्दर सुन्दर ठाउँ रहेको छ। आज विशेष गरेर चाहिँ शनिबारको दिन परेको छ। यो शनिबार चाहिँ प्रत्येक शनिबार बजार मेला लाग्ने गर्दछ। सानो बजार पहिला चाहिँ ठुलो लाग्थ्यो, तर अहिले चाहिँ मानिसहरू चाहिँ खासै बजार जाने आउने गर्दैनन्। त्यही भएको हुनाले केही मान्छेहरू चाहिँ भेला भएका छन्। अब यहाँ बजार भर्नको लागि आउनुभएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो अत्यन्तै सुन्दर ठाउँ रहेको छ। यो साइनबोर्डहरू देख्न सक्नुहुनेछ। यहाँ तल तपाईँहरूले यो धप्पर ताल रहेको छ। यहाँ चाहिँ विभिन्न ठाउँबाट चाहिँ पर्यटकहरू चाहिँ घुम्ने आउने लगायत मनोरञ्जन गर्नुको लागि आउने गर्नुहुन्छ। म पनि धेरै पटक गइसकेको छु। साथीहरू तपाईँहरू पनि जहाँ भए पनि यदि सक्नुहुन्छ भने यहाँ आएर तपाईँ घुम्न सक्नुहुनेछ, मनोरञ्जन लिन सक्नुहुनेछ। यहाँको अत्यन्तै सुन्दर र प्रकृतिको खानी, प्रकृति हरियालीबाट चाहिँ निस्केको ताजा हावापानी खान सक्नुहुनेछ, लिन सक्नुहुनेछ भन्दै म बजारतिर घुम्न लागिरहेको छु। तपाईँहरू चाहिँ बजार घुमाउन लागिरहेको छु। साथीहरू आउनुहोस्, यो सौर्य बजार रहेको छ। सौर्य बजार यो धेरै पुरानो बजार रहेको छ। फागु पूर्णिमा धेरै ठुलो, फागु पूर्णिमाको समयमा चाहिँ धेरै ठुलो बजार लाग्ने गर्दछ यहाँ विशेष गरेर। र प्रत्येक हप्ता चाहिँ प्रत्येक शनिबार चाहिँ बजार लाग्ने गर्दछ यहाँ। पर यो चाहिँ बुधबारे मुक्तरा र फेदाप्चुङको यो जग्गा रहेको छ। अत्यन्तै ठुलो ग्राउन्ड पनि रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँ यो यस्तो रहेको छ। आउनुहोस्, तपाईँहरू मनोरञ्जन लिनुहोस्। अत्यन्तै राम्रो सुन्दर ठाउँमा बजार मेला लाग्ने गर्दछ। यहाँ चाहिँ प्रत्येक शनिबार विभिन्न सामानहरूको किनबेच हुन्छ। यहाँ होटल लगायत विभिन्न सुविधाहरू रहेको छ। यहाँ यो अम्बाक, सुन्तला लगायतका विभिन्न किसिमका फलफुलहरू चाहिँ यहाँ ताजा ताजा फ्रेस फलफुलहरू चाहिँ यहाँ ल्याउने र किन्ने गर्नुहुन्छ। ल यहाँ त कपडा पनि पो पाइने रहेछ हौ। ल कपडाहरू पनि रहेछ त यहाँ पर। ल अब यहीँ अलिक सस्तो यहीँ पाउँछ होला। यहाँ चाहिँ मासु पसल पनि रहेछ। मासु पसल यहाँ सोधेर जाँदा पनि हुन्छ हौ। यो कपडा पसलमा म चाहिँ जाँदैछु। आज विशेष गरेर चाहिँ कपडा हेर्नको लागि आएको हो। यहाँ चाहिँ के के को कपडा पाउँदो रहेछ नानीहरूको। खै टोपी त छ त, टोपी।
त्यो होइन, अर्कै तल जाने अर्कै लान्छ।
ल ठिक छ, यहाँ तलबाट घुमेर जाउँ न। ओ अङ्कल, हजुर बा थियो अङ्कल। ल यहाँ चाहिँ बदमदेखि लिएर सिरक, डसना लगायत सुँगुरहरूको पनि यहाँ सुँगुरको बुच्चाहरूको पनि किनबेच, भालेहरू पनि किन्न पाइँदो रहेछ यहाँ।
बाटो।
सो गुम्बाटो माना कसरी हो कुरुवाको?
60।
60 रुपियाँ। ल ठिक छ, एकछिनमा फर्किँदा किन्नु पर्यो ल बहिनी। ल यहाँ चाहिँ यस्तो रहेको छ। भाले पनि देख्न सक्नुहुनेछ। तपाईँहरू भाले किन्न चाहनुहुन्छ भने यो सौर्य बजारमा आउनुहोला। ल
यो।
त दाल पनि पाइँदो रहेछ, दाल ओखर। ल यहाँ सुर्ती पनि लानुपर्ने छ। हरेक चिज चाहिँ यहाँ पाउने गर्दछ। यहाँ सुर्ती लगायत विभिन्न फलफुल, मसला, लुगा कपडा, जुत्ता लगायत आवश्यक पर्ने सबै सामानहरू चाहिँ यो सौरे बजारमा किन्न पाइन्छ। यहाँ चाहिँ सुँगुरहरूको चाहिँ किनबेच पनि गरिँदो रहेछ, सुँगुरको बच्चाहरूको। ल कति 5000 4500मा दिनु नि, 4500मा। 45। ल कहाँबाट ल्याउनु भएको दाइ? फुर्केटारबाट। ल है साथीहरू, यस्तो रहेको छ है सौरे बजार, अत्यन्तै सुन्दर ठाउँ रहेको छ। ल यहाँ चाहिँ धेरै कपडा पाइने रहेछ हौ। आमामामा। ल कपडाको दोकान, तर मान्छे चाहिँ रहेनछ बेच्ने किन्ने। ल यहाँ चाहिँ दोकान, कपडाको दोकान पनि यहाँ रहेको छ र किनिसकेपछि हामीले सिलाउन पनि सकिन्छ। यहाँ सिलाउनेको सुविधा पनि यहाँ रहेको छ। हाम्रो बाजे हुनुहुन्छ, उहाँले सिलाउँदै हुनुहुन्छ। ल कपडा किन्ने चाहिँ भिडभाडै छ। साथीहरू, म चाहिँ अब हाम्रो सौरे बजारको अत्यन्तै फेमस यो सुपर मार्केटमा आइपुगिसकेको छु। हाम्रो सौरे बजार हाम्रो चौबिसे 1 र 2 को बिचमा रहेको अत्यन्तै सुन्दर ठाउँमा रहेको यो सुपर मार्केट, मिनी सानो सुपर मार्केट रहेको छ। यहाँ चाहिँ अत्यन्तै धेरै भिडभाड रहेको छ। यहाँ थुप्रै साथीहरू चाहिँ यहाँ लुगा किन्दै हुनुहुन्छ। यस्तो रहेको छ। हाम्रो सञ्चालक हाम्रो साउजी चाहिँ पर चस्मा लगाएर बस्नुभएको छ साथीहरू।
भाडा तिर्दा यता त्यो पनि हुँदैन भयो।
ल कपडा हेर्दैछु है साथीहरू म चाहिँ यहाँ। यो 350, त्यो तपाईँले 300मा दिनुहुने होइन? तपाईँको घर चाहिँ कता पर्यो नि दाइ?
मेरो मुढेबास हो, लाफा चोकमा।
ए मुढेबासै हो? लु लाफा चोकमा। लाफा चोक, ए मुढेबास त हाम्रो त चिनजान हुनुपर्ने त।
तपाईँ घर?
सोक्रोक्पा नि हामी, सोक्रोक्पा तल।
म त्यो देवेन्द्रको चाहिँ अब जेठान पऱ्यो भनौँ न,
ए देवेन्द्रको जेठान, अग्नि सरको भतिजो तपाईँ।
भतिजो म कमल।
ए कहाँ कहाँ पुर्याउनुहुन्छ दाइ यहाँ?
मैले त यहीँ र गाउँमा मात्रै हो।
ए गाउँमा मात्र? कपडा त थुप्रै राख्नुभएको रहेछ नि।
त्यसो उता पनि छ हात हतियारहरू, चप्पलहरू।
ए त्यो पनि तपाईँको हो? ए ल, आज चाहिँ विशेष गरेर हामी चाहिँ किनमेलको लागि सौरे बजारमा आएको।
तल सोकरपा त्यो सिरी भाइ थियो नि, कहाँ छ अहिले?
हजुर अँ सिरी घरमै हुनुहुन्छ, उहाँहरूसँगै हो?
धेरै वर्ष भयो क्या, पहिला त्यो तल द्वितीय मेला लाग्दाखेरि त्यहीँ बास बस्थेँ।
हजुर
अब पनि विदेश 14-15 वर्ष बसियो, त्यहीँदेखि भेटघाट छैन।
अँ ए उहाँ पनि विदेश बसेर दुबई बसेर आउनुभयो।
म चाहिँ कुवेतमा।
घरमै अहिले त पुजारी पो गर्नुहुन्छ उहाँ त, पुजारी पो हुनुभएको छ, प्रायः कुदिराख्नुहुन्छ उहाँ।
ए उता त्यो अहिले द्वितीयलाई मेला लाग्छ नि होइन, तल स्कुलमा लाग्दैन?
कहाँ लाग्दैन अहिले त। अँ साउनमा चाहिँ हामी गोल खेलाउँछौँ त्यहाँ।
ए पहिला त द्वितीय मेला लाग्थ्यो।
कतिमा दिनुभएको अरे?
300 रुपियाँ जुत्ता।
250मा दिनु भने।
हजुर,
यहाँ त सुँगुर पनि मार्छ होला नि।
अघि नै हो सिकेको, माथि माथि डाँडामा।
ए अघि मारिसक्यो। अहिले यहाँ केजीको कसरी छ दाइ?
यी 450 छ कि 500 छ हौ, उतातिर त 500 छ हाम्रो गाउँमा चाहिँ
बुधबारेमा 500 है,
450 छ हाम्रो गाउँमा चाहिँ।
यहाँ चाहिँ 450 है।
यी 450 छ कि 500 छ, त्यो हामी त्यति किन्दैन, गाउँमै उयो गर्छ होइन।
हजुर, ए ल हुन्छ दाइ।
माछा नै
ल साथीहरू, मैले चाहिँ अब यो लुगा फाइनली किनिसकेको छु। यहाँ एक बोरा रहेको छ, त्यो एक बोरा लुगा चाहिँ किनिसकेको छु है। अब ल साथीहरू, फाइनली अब चाहिँ म चाहिँ सपिङ गरिसकेपछि अब घरतिर लाग्दैछु। यहाँ देख्न सक्नुहुनेछ, यहाँ माथि एक बोरा चाहिँ लुगा कपडा, यो अब जाडो महिना आयो, जाडो मौसममा चाहिँ लगाउनु पर्ने लुगाहरू चाहिँ किनिसकिएको छ फाइनली। तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू। अब म घर लाग्दैछु। यो यति सुन्दर बजारमा रहेको यो दोकान, कपडा दोकानमा चाहिँ मैले किनेर लाग्दैछु है साथीहरू। यो धेरै सुन्दर ठाउँ रहेको छ, यहाँ माथि देख्न सक्नुहुनेछ। यो चाहिँ के को टावर हो मलाई पनि ठ्याक्कै थाहा भएन। यो सम्पूर्ण साथीहरू, अब चाहिँ सुर्ती पनि किनिसके, सबै चिज किनिसकेपछि अब चाहिँ म घरतिर पक्कै पनि जाँदैछु। तपाईँहरूले देख्न सक्नेछ, हाम्रो घरको गृहमन्त्री हुनुहुन्छ। ल यस्तो रहेको छ, कति राम्रो कति सुन्दर ठाउँ रहेको छ। यति सुन्दर ठाउँमा बजार आउनु पाउँदा धेरै धेरै खुसी लाग्यो। सम्पूर्ण साथीहरू, तपाईँहरूले पनि यो मेरो भिडियो मन पराउनु भएको खण्डमा लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला सम्पूर्ण साथीहरू। ल सुन्तोला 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 अम्बक, आमामामामा। ओ ल ल ल, हाई हाई गरौँ है।
ल भ्लगमा हो।
ल ठिकै छ, आइएछ हाम्रो भाइहरू पनि ठ्याक्कै आइपुग्नु भयो। म चाहिँ अब लागेको। हजुर ल यस ल हुन्छ हुन्छ।
हामीले घुमेर आउनु पर्यो।
ल विष्णु दाई, मलाई बनाइदिनु ल, 200को बनाइदिनु नि, 100 100को। यो चाहिँ सुर्ती रहेको छ, सुर्ती।
त्यसरी जोखेर होइन त, अलिक बढी नै, म बढी नै दिने त।
कहाँबाट आउनुभयो दाइ तपाईँहरू?
म त यहीँ पर।
ए यहीँ हो?
हजुर, यहीँ हो।
ए ल,
यहाँ पहिलेको चाहिँ 6 नम्बर भन्थे, अहिले त अब एउटै छ होइन, 1 नम्बर, त्यहाँबाट आएको।
अहिले 1 नम्बर होइन? 1 नम्बर। ए ल, जस बजार चाहिँ ठिकै लाग्छ, पहिला त ठुलो लाग्थ्यो, अहिले चाहिँ अब
यो सिजनै अहिले अलिकति जाडो पनि सिजन,
जाडो पनि फेरि अहिले बजार त्यति जाँदैनन्।
बजारमा मान्छे अलिक पहिला जस्तो हिँड्दैन नि त, खेती किसान गर्ने कामतिर सबै व्यस्त हुन्छन् कि, फोकटिया काम पर्दैन मात्रै, नभए हिँड्दैन बजार।
हो हो। अनि मोबाइल हेर्दै बस्ने
हो, म त्यस्तो मात्रै हो।
होइन? ल एक एक सयको दुई भाग बनाउनु न।
100को भन्नु होइन?
एक एक सयको दुई भाग।
यहाँले सिधै राम्रो होला।
यो न 50 रुपियाँ लिटर।
किन त ऊ हाम्रो 7 बजाने सरहरू काट्छ अरे।
ल
कहाँ पो जानुभयो भाइ? पथुराङै जान्छ छिटो। यो पथुराङै।
हतार नगर्नु चेलीबेटी हो।
हतार गर्नु हुँदैन, हतार गर्नु हुँदैन।
एउटा डाँडा बजारको गीत छ, डाँडा बजारको गीत छ, हतार नगर्नु सोल्टिनी यो भनेर।
यस्तो गरेर 100 रुपियाँको यसरी हामी यस्तो गर्छौँ। अनि यसरी चाहिँ टक्कै नै हालिदिनुपर्छ। हाम्रो सरहरू, हाम्रो आमाहरू खानेछन् त्यहाँ पनि। हो, त्यसरी त्यसरी के बिस्तारै गरेर।
कहिले बिस्तारै आउँछ।
अब बोजू आमाहरूले सुर्ती बिना सक्नुहुन्न अनि
अब थाहा कस्तो त्यस्तै छ, थाहा छ मलाई पनि।
तपाईँलाई त सबै थाहा छँदैछ होइन, हामी त एउटै हो।
यो 100को एकजनालाई भयो। तपाईँ हतार नगर्नुहोस्, पैसा फिर्ता पनि पाउनुहुन्छ, नत्र भने ठिक खाएर जान्छ त्यो सबै।
ठिक आयो, ठिक आयो।
पैसा त नलाने, फिर्ता पाउने पैसा र ठिक
एकैछिन ल, महिलालाई, यो महिलालाई पठाइदिइहाल्नु पर्यो।
होइन, यति साह्रो व्यापार हुँदा त एकजना साथी त दिदीले ल्याएर आउनु नि, यो दाजु पनि।
हजुर, दिदी त क्याम्पस पढ्दैछ कि, अनि हिँड्दैन हौ, धरानमा पो छ त।
क्याम्पस
जागिर खाने छ होला।
होइन, जागिर त खाएको छैन कि, पढ्दैछ हौ। त्यस्तो पो त, यस्तो गरेर दिनुपर्छ हाम्रो।
मजो भाइ रसी खान्छ।
यस्तो पनि हालिदिनुपर्छ आमाहरूलाई क्या, अलिक ठुलो हालिदिनु।
हुन्छ, हुन्छ हुन्छ। ए ल, तपाईँले घाटा पर्दैन अनि विष्णु दाइ?
हजुर, ए घाटा पऱ्यो भने मलाई थी दिइहाल्छ सोक्रो बजारमा, के पो दिन्छ त अनि? सुर्ती यति धेर पठाइछ भने के दिन्छ क्या सोक्रो बजार हो। तर
अनि भाइको गाउँ पनि चिनिराखेर त सबै फ्री पठाउँदा नि हुन्थ्यो नि त दाजु।
किन लप्सी बोकेर झेल गर्नु थालेको? लप्सी बोकेर आएर
हाम्रो भए पो लक्ष्मी भोटैमा छ।
बोटैमा छ, पाकेको छैन हो, पाकेको छैन कि? हेलो सर, पाकेको छैन? सरलाई सोध्नु लप्सी बोटेको ल पहिला
ल, मैले 200 रुपियाँको सुर्ती लिइसकेँ साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ।
अब हजुरलाई।
यो सौरे बजारको यो होटलमा चाहिँ यस्तो सेकुवा पनि पाउँछ होइन। खानु चाहिँ बाँकी छ, अब अर्डर हुँदैछ होइन। सेकुवा र चाउमिन, मासु चाउमिन पनि पाउँछ होइन।
मासु चाउमिन पनि पाउँछ। मिठो मिठो, आउनु होला।
बहिनीको घर चाहिँ कता हो? यहीँ सौरेमै हो?
सौरेमै हो।
यता हेर्नु न, अनि तपाईँ उता लुकेर बोल्नु हुँदो रहेछ। तपाईँले यता हेर्नुभयो भने यहाँ किन्ने धेरै आउनुहुन्छ नि। अर्को हप्ता त तपाईँले अलिक बढाउनु पर्ने हुन्छ।
अर्को पनि प्लास्टिक नानीका।
ए ल, सेकुवा लगायतका यहाँ विभिन्न किसिमको खानेकुराहरू, मोमो पनि पाइँदो रहेछ नि। मोमो पनि पाइन्छ, मोमो, भेज, मासु हरेक किसिमको चाहिँ पाइन्छ साथीहरू, आउन सक्नुहुनेछ तपाईँहरू।
अर्को प्लास्टिक। नानी आमै त्यसो गर्नु हुँदैन बाबु, त्यसो गर्नु खाने म बनाइदिन्छु। खोइ त खाने, त्यसो गर्नु हुँदैन।
ल, अब चाहिँ हामी लाग्नेछौँ है साथीहरू। उस खाजा पनि खाइयो, सेकुवा खाइयो, थुक्पा खाइयो, चाउमिन खाइयो, अघाइयो, अब चाहिँ लाग्यो।
खाइयो अब लाग्यो होइन।
सपिङ गरियो।
भिडियो हेरेर र सब्सक्राइब र
लाइक कमेन्ट
लाइक कमेन्ट गरिदिनु होला, यति भन्न चाहन्छु।
गाउनु।
उठेको पढेन किताबलाई पढ्नु र।
लामे जोखिम बे के अरे टार्जन होइन? ल, 24 भ्लग्समा आउँछ है यो चाहिँ। हाम्रो एक हेलो गर्ने मात्रै,
हेलो गाइस, हामी चाहिँ घुम्नु गएको।
हात मात्रै हलिन्छ भरे।
अङ्कल त्यहाँ छ त ताल र एउटा पोखरी र मन्दिर छ हौ।
त्यहाँ नि ताल छ त्यहाँ।
के अरे एनटिसी होइन र? एनसेलको 50को छैन भनेको थिएन।
साथीहरू, हाम्रो यात्रा चाहिँ तालसम्म रहेको छ, माथि कन्याटारको तालसम्म।
अब हामी चाहिँ जाँदैछौँ है, जाँदैछौँ।
बाबा हामी कतिखेर जाने?
ल जाने त अब जाने। ल सम्पूर्ण साथीहरू, हाम्रो ग्रुप चाहिँ अहिले बुधबारेदेखि जुन गुम्बा रहेको छ, गुम्बादेखि पनि माथि हामी पुगिसकेका छौँ। हाम्रो ग्रुपहरू आउँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। एकजना ग्रुप आइसक्नु भएको छ, अर्को ग्रुप पनि, अर्को साथीहरू पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ यसरी नै आजको हाम्रो यात्रा चाहिँ कस्तो रहनेछ तपाईँहरूले मेरो युट्युब च्यानलबाट चाहिँ तपाईँहरूलाई देखाउने मेरो प्रयास रहनेछ। पक्कै पनि तपाईँहरूले मन पराउनुहुन्छ होला भन्ने मलाई लागेको छ। यहाँ एक साथीहरू आइसक्नु भएको छ। अब अरू ग्रुप चाहिँ
छैन त अनि कहिले आइपुग्छ?
हजुर खै अरू साथीहरू चाहिँ मैले यो रोडबाट चाहिँ आउनुपर्ने हुन्छ। यो चाहिँ बुधबारेदेखि माथि जुन तपाईँहरूले देखिराख्नु भएको छ, यो जुम गरेर देखाइरहेको छु। यो चाहिँ गुम्बा रहेको छ। यो पाँचथर जिल्लाको लिम्बादेखि केही माथि, बुधबारेदेखि माथिको रहेको एकदमै सुन्दर ठाउँ रहेको छ गुम्बा। यो गुम्बा रहेको छ। त्यहाँदेखि यसरी यो अत्यन्तै भिड जस्तो बाटो पनि देखिन्छ। यो बाटो चाहिँ भेनेटार रवि राखेको बाटो रहेको छ। यहाँ अत्यन्तै अत्यन्तै अलि अप्ठ्यारो बाटो पनि रहेको छ। यहाँदेखि माथि तपाईँले यो डाँडा देख्न सक्नुहुनेछ। यो डाँडा रहेको छ मिक्लाजुङ डाँडा, मिक्लाजुङ डाँडा रहेको छ। यो अत्यन्तै अग्लो डाँडा रहेको छ। यहाँ चाहिँ मोरङ, इलाम, पाँचथर, धनकुटा लगायतका सिमानाहरूले जोडिएको अत्यन्तै सुन्दर, अत्यन्तै ऐतिहासिक ठाउँ पनि रहेको छ। यसरी चाहिँ हामी यहाँ आइपुगिसकेका छौँ। तपाईँ नृत्य देखाइरहेको छु। यहाँ साथीहरूले प्रस्तुत गरिराख्नु भएको छ। म चाहिँ हिँड्दा हिँड्दै बाटोमा हाम्रो ग्रुप थुप्रै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। आउँदा आउँदै चाहिँ हामी अलिक अगाडि पुगेको हुनाले चाहिँ आज हामी साथीहरूले पर्खिने क्रममा एकछिन मनोरञ्जन लिउँ, यहाँ नृत्य हेरौँ भन्ने हिसाबले चाहिँ म चाहिँ ठ्याक्कै यहाँ बसेर, यहाँ मेरो भाइ यहाँ हुनुहुन्छ, मबिन भाइ यता हेरौँ है। ल ल हाम्रो भाइ यहाँ हुनुहुन्छ। हामी चाहिँ फाइनली हामी चाहिँ अब आज हाम्रो गन्तव्यमा चाहिँ पुगिसकेका छौँ। आजको हाम्रो गन्तव्य रहेको छ पाँचथर जिल्लाको लेखी गाउँ। लेखी गाउँको यो अत्यन्तै सुन्दर ताल रहेको छ। सो वरिपरि सुन्दरताले घेरिएको जुन प्लेस बिच रहेको छ, जसमा चाहिँ ताल अत्यन्तै सुन्दर रहेको छ, जसमा चाहिँ लिङ्गे पिन पनि राखिएको रहेछ होइन। लगायत अन्य थुप्रै थुप्रै अत्यन्तै सुन्दर सुन्दर संरचनाहरू रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ वरिपरि म पर पर जान नसके पनि यहाँबाट भए पनि जुम गरेर म देखाउन लागिरहेको छु। यहाँ चाहिँ बोटिङ खेल्न पनि सकिन्छ। यो हाइवे चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ, भेनेटार रवि राखेको हाइवे रहेको छ, अत्यन्तै सुन्दर रहेको छ। तैपनि यो अविरल वर्षले केही दिन अगाडि परेको अविरल वर्षले केही बाटोहरू क्षति पुर्याएको छ, तापनि केही छैन। हामी आवत जावत गर्नको लागि निकै सहज नै रहेको थियो। यहाँसम्म पुग्दाखेरि मैले महसुस गरेको मेरो महसुस चाहिँ तपाईँहरूले बताएँ। तपाईँहरू पनि यहाँ आएर मनोरञ्जन धेरैले लिइसक्नु भएको छ र धेरैले लिन बाँकी छ भने आउनुहोस्, तपाईँहरू पनि welcome. तपाईँहरूलाई पनि यहाँ रमाइलो गर्न सक्नुहुनेछ, पिङ खेल्न सक्नुहुनेछ। यहाँ बोटिङदेखि फिसिङ पनि गर्न सक्नुहुनेछ। तपाईँहरूले माछा मारेर केजीको हिसाबले पैसा तिरेर लानु पनि सक्नुहुनेछ मैले बुझेअनुसार। लगायत यहाँ थुप्रै थुप्रै ठाउँका साथीहरू, थुप्रै साथीहरू चाहिँ थुप्रै जग्गाबाट आउनुभएको छ डुल्न घुम्नको लागि, रमाइलो गर्नको लागि। यो दुई दिनको जिन्दगीले चाहिँ व्यस्त मनोरञ्जन र रमाइलो पार्नको लागि चाहिँ आइराख्नु भएको छ। आउनुहोस् साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलबाट तपाईँहरूलाई आजको हाम्रो गतिविधिहरू देखाउने मेरो प्रयास जारी नै रहनेछ। कस्तो लाग्छ कमेन्ट, लाइक, सेयर त पक्कै पनि गर्नुहुनेछ। हजुर, ओ नमस्ते सर। ग्रुप चाहिँ घुम्न लागिरहेका छौँ। यहाँ थुप्रै ग्रुप साथीहरू हुनुहुन्छ। म चाहिँ ठ्याक्कै अब यहाँ पिङ खेल्न गइरहेको छु। मेरो साथीहरू चाहिँ ब्याकमा आउँदै हुनुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ थुप्रै आमामामामा मजा पाउने रहेछ हौ। यहाँ चाहिँ मेरो छोरी पिङ खेल्दै हुनुहुन्छ।
यो चाहिँ मेरो छोरी चाहिँ पिन खेल्दै हुनुहुन्छ है। दावा दाइ चाहिँ यहाँ पिन खेल्दै हुनुहुन्छ, अत्यन्तै मनोरञ्जन लिँदै हुनुहुन्छ है। यो चाहिँ यस्तो रहेको। ल सम्पूर्ण ग्रुपहरू सबैजनाले हाई भन्नु है हाम्रो चौबिसे ब्लगमा।
सुमना लिम्बू चौबिसे गाउँपालिका 8।
ल अनि यता हाम्रो ममता लिम्बू चौबिसे 10 हो, ए 8।
ममता लिम्बू झोल
ल ल हाम्रो ग्रुपहरू आउँदै हुनुहुन्छ।
मेरो फोनहरू
ल सबैजनाले हाई भन्नु है मेरो हाम्रो चौबिसे युट्युब च्यानलमा। ल सोल्टिनी हाम्रो ल हाई भन्नु है। सोल्टिनीको चाहिँ कता अरे, महाभारत कि छिन्ताङ पर्छ? छिन्ताङ, हाम्रो छिन्ताङ धनकुटा गाउँपालिकाको हुनुहुन्छ। र यता हाम्रो दावानी भाउजू हुनुहुन्छ है। र उता पर पनि हुनुहुन्छ थुप्रै हाम्रो ग्रुप साथीहरू हुनुहुन्छ, उहाँहरू आउने क्रम जारी नै छ। तपाईँहरूलाई देखाइरहेको छु। यो अत्यन्तै सुन्दर प्रकृतिको बिचमा रहेको, चारैतिर डाँडै काँडाले छेकिएको र बिचमा अत्यन्तै सुन्दर ताल, जुन तालको नाम चाहिँ के राखिएको छ भनेर मलाई पनि ठ्याक्कै थाहा भएन, तैपनि अत्यन्तै सुन्दर ताल रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो घर चाहिँ होटल रहेको छ। त यहाँ बोटिङ गरेर भिडियो गरेर टिकटक बनाइसकेपछि धेरै गली।